दुनियाँ पैसाको लागि मर्न र मार्न तयार बनिरहेको बेला यी उदाहरणीय व्यक्तिहरूलाई हेर्नुभयो भने पक्कै पनि तपाईँको मन छुन्छ।
हामी चाहिँ सबै मिलेर एउटा रमाइलो गर्नको लागि, अहिले त हामीले के कमाएर कति के गर्ने हो र, यो क्षेत्रमा हिँडेर कति हुने हो र, यसै साथीहरूसँग रमाउने हिँड्ने गर्नको लागि गरेको।
आजसम्म कैयौँ म्युजिक भिडियोमा कतै ताली बजाउँदै त कतै बुवा र आमाको रोल निभाउँदै आएका यी कलाकारको कथा आज तपाईँहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ।
पासपोर्ट हरियो देऊ न राधा देऊ। अब हामी फेरि यो कोपिल लामा सरसँग घान्द्रुक गइयो, 5वटा गीतमा गर्न पाइयो।
जीवनमा केही कुराको लोभ लागेन, सिर्फ नाच्न र गाउन रमाउन पाए अरू केही चाहिएन। काम गरेपछि पैसा दिए पनि ठिकै, नदिए पनि ठिकै, खान दिए पनि ठिकै, नदिए पनि ठिकै, तर बस नाच्न र गाउन पाउनु पर्यो।
तपाईँहरूको अझै पनि जोस जाँगर नाच्न गाउन भनेपछि कम हुनुहुन्न।
हजुर, नाच्न गाउनु त एकदमै कम छैन हजुर। नाचमा अब टिभीमा गीत आएपछि नाच्नु नाच्नु लागिहाल्छ हेर्नुहोस्।
हो।
दर्शकबिन, आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ।
हे अब अन्त कहीँ पनि नमाता त्यसो भए दाहिने हातमा त फुल्यो बामरी बामरी बामरी।
धानको बाला कोदाको क पनि नाइ भन्दिन, त्यो कुरा म पनि फुल्यो बामरी बामरी बामरी।
दर्शकबिन, यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला, केही न केही कुरा हामीले सिक्न सक्छौँ कि। यो भिडियोलाई लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला, सेयर गरेर लाखौँ दर्शकहरूमाझ पुर्याइदिनुहोला।
आज हामी अलि फरक खालको भिडियो बनाउँदैछौँ। सधैँ तपाईँलाई हामीले पर्दा अगाडिका कलाकारलाई नयाँ नयाँ प्रतिभाहरूलाई देखाउँथ्यौँ र आज हामी पर्दाभन्दा पछाडि रहेर तपाईँलाई हर क्षेत्रमा उहाँहरू भिडियोहरूमा देखिने अनुहारहरूलाई आज हामी प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार,
नमस्कार,
तपाईँको परिचय राखिदिनुहोस् न।
मेरो गोमा नेउपाने अनि गुल्मी दिगाम मेरो घर हो, हाल बसाइ कलङ्की।
मेरो नाम कृष्णप्रसाद ढुङ्गाना, घर नुवाकोटको तारुका, तारुका भन्नाले गोरु जुधाउने ठाउँ हो। यहाँ चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 6 रामकोट।
हुन्छ, अलिकति स्वर पनि बसिरहेको रहेछ कृष्ण दाइ।
स्वर मेरो अलिकति यो थाइरोइडको प्रब्लमले गर्दा बसिरहेको छ, 2-3 महिना यस्तै हुन्छ भनेको डाक्टरले।
तपाईँहरू दिनका दिन सुटिङहरूमा हिँड्नुहुन्छ, घर परिवारबाट साथ सपोर्ट कतिको छ, गाली गर्नुहुन्छ कि अथवा के छ तपाईँको?
होइन, गर्नु हुँदैन, गाली गर्नु हुँदैन। अब टिभीमा प्रायः जसो अब ताली बजाउने भन्दा पनि हामीले म्युजिक भिडियोतिर रोलहरू धेरै छ मेरो। भाइरल अहिलेको पासपोर्ट हरियो गीतमा पनि मेरै ऊ छ।
आमा
हजुर, आमा बनेर खेलेको खेम दाई खेल्नुभयो, खेम दाईसँग।
म दाइ खोल्नु छ, ख्याम दाइ।
अनि यहाँ कृष्ण दाई, खेम दाई बुढो बनाउने खेल्ने अनि बाहिर चाहिँ हामी दाई बहिनी गर्छौँ। अनि खेल्दाखेरि बुढाबुढीको रोलमा धेरै गीतहरूमा खेलेछौँ।
गोमा दिदीलाई चाहिँ कसले लिएर आयो पहिला सुरुमा यो भिडियो लाइनमा हुन्छ नि तपाईँलाई जाम अथवा खेलौँ भनेर कसले ल्यायो?
त्यस्तो। हजुर, मलाई सबभन्दा पहिला लिएर हिँड्ने चाहिँ कृष्ण दिदी हो, कृष्ण खड्का। अनि कृष्ण खड्काले रत्न पार्कमा तिज गीत भइरहेको थियो र नाच्ने कार्यक्रममा लिएर राख्नु भएको थियो। अनि अनिता दिदीसँग भेट भयो त्यहाँ। अनि अनिता दिदीले नै अहिले चाहिँ अनिता दिदीले नै बोलाउनुहुन्छ मलाई।
अनिता दिदीको ग्रुपमा हुनुहुन्छ।
हजुर, अनिता दिदीको ग्रुपमा छौँ। रोल पर्दाखेरि हामी जान्छौँ, नभए ग्रुपमा हिँड्दाखेरि अब रोल मात्र खोजेर पनि भएन, रमाइलो हामीलाई चाहिँ साथीहरूको रमाइलो चाहिन्छ, त्यो भएर ग्रुपमा नि हिँड्छौँ।
कृष्ण दाईलाई चाहिँ सुरुमा कसले बोलायो यो ग्रुपमा, कसले जोइन गरायो, को मार्फत तपाईँ आउनुभयो?
म चाहिँ मेरो 2000 साल 74 साल असार 16 गते मेरो जन्मदिन हो है। जन्मदिन दिन म पशुपतिमा दर्शन गरेर आउँदाखेरि फर्किएँ, अनि रत्नपारमा एकछिन बुढाबुढी बसेर त्यहाँ आराम गरेर खाउँ भनेर जाँदाखेरि त्यहाँ तिज गीत भइरहेको छ। अनि ख्याम दाई र अनिता बहिनी त्यहीँ हुँदो रहेछ। उहाँहरूलाई मैले टिभीमा देखिरहने सधैँभरि। अनि तपाईँहरूलाई यसो देखेँ मलाई यस्तो रमाइलो लाग्छ तपाईँहरू भन्दा मैले त्यहीँ चिन्ने भएर अनि उहाँहरूकै मार्फतदेखिको यसमा हिँडेको। अहिले हाम्रो ख्याम दाई अनिता दिदीकै देनले म यहाँ पुगेको चिनेको। हजुर पक्कै
पक्कै भन्नु उहाँहरू 74 साल, उहाँहरू त 14-15 वर्ष 17 वर्षदेखि हिँड्नु भएको थियो।
हजुर
त्यस तपाईँले उहाँहरूलाई देख्नुहुन्थ्यो, तपाईँ पनि उहाँहरूसँग त्यस्तै बन्नु पाए हुन्थ्यो।
भन्नु पाउने त्यो सोच आउँथ्यो, त्यहाँ गएर चिन्यो। हामी सधैँ टिभीमा हजुरलाई हेरिरहन्छौँ, यस्तो हेर्नुहुन्छ हामीलाई डर लाग्छ लौ भनेपछि ए हो र भन्नु फोन नम्बर लिनुभयो। भोलिपल्टबाट मलाई बोलाउनु थालिहाल्नुभयो।
कतिवटा जति भिडियो खेल्नुभयो तपाईँ चाहिँ?
भिडियो त भयो होला हजुर, अहिले त मिन रोल 50-60वटा रोल भयो होला, 50-60वटा भयो। गुरुमा त धेरै भइसक्यो हजुर।
तपाईँको कति भयो?
मेरो नि भयो होला 60-70 वटा भयो होला। अब खेमदाईसँगै मेरो धेरै रोल छ, बुवाको बाबुआमाको रोल।
हजुर, चले चलेको गीत भन्नु जस्तो यहाँले पासपोर्ट हरियो भन्नुभयो, अरू कुन कुन गीत खेल्नु भएको छ?
अनि पासपोर्ट हरियो, पासपोर्ट हरियो, देउ न राधा देऊ। अब हामी फेरि यो कोपिल लामा सरसँग घान्द्रुक गइयो, 5वटा गीतमा गर्न पाइयो।
ए हजुर,
अनि एउटा छाउपडीको गीतमा म आफै लिपसिङ दिएर गरिरहेको छु, त्यो गीत चाहिँ आउन बाँकी छ। त्यो गीत चाहिँ आउन बाँकी छ। अब अहिलेसम्म म खेलेका भिडियोहरू एकदम राम्रो भइरह। म अब आमाको रोलमा सानो भूमिका निभाएर खेलेको चाहिँ दर्शकहरूले नि धेरै माया गरिदिइराख्नु भएको छ। अब आउनेमा पनि त्यत्तिकै माया गरिदिनुहोस् भन्न चाहन्छु। अहिले यही तिजकै पनि म 4-5वटामा आमाको उसमा भूमिकामा खेलिरहेको छु, उहाँ दाइसँग।
कृष्ण दाई चाहिँ मेन मेन कुन कुनमा चले चले गीतहरूमा?
हजुर,
म चले चले भनेको यो पञ्चबाजाको सुटिङमा हाम्रो दारी बास्न खेलेको छु, सम्झौता भनेको होइन, सम्झौता आमा अब रोमा थपालीसँग आमा रोलमा खेलेको छु साउ बनेर होइन। र अरू अरू थुप्रो छ यसमा, अब नाम चाहिँ त्यति अब सबै आएन, सबै राम्रो छ
त्यो कहिलेकाहीँ तपाईँहरूलाई भनौँ न अब पर्दा पछाडि ताली बजाउन पनि जानुहुन्छ, यो मेन रोल खेल्नेहरूमा तपाईँ धेरैजना हुनुहुन्छ, अलिकति त्यो बिचमा म खेल्न पाएँ हुन्थ्यो भनेर तपाईँहरू एकअर्कामा त्यस्तो हुन्छ कि
होइन। हामीहरू यस्तो हुन्छ रोलहरू अब साथी जम्मा भएर जान्छौँ। अब मुख्य रोलहरूमा हाम्रो सिनियरलाई नै हामी अग्रजलाई नै हामी मान्छौँ। त्यसपछि उहाँ सिनियरहरूले नै आज तपाईँ जानुहोस् त्यो ठाउँमा खेल्नुहोस्, यो ठाउँमा जानुहोस् भने खेम दाइले भन्नुहुन्छ, अन्त दिदीले भन्नुहुन्छ, अनि त्यही कारण हामी गएर खेल्छौँ। त्यसै
मेरो नि त्यही नै हो।
होइन? कोही कोही दिदीहरू त फेरि मेनमा भए आउँछु नत्र आउँदिनँ अथवा रिसाउने उसलाई मात्रै खेलाउँछ भन्ने पनि भेटायौँ तपाईँहरूकै ग्रुपमा, त्यस्तो छ कि छैन?
हजुर, त्यस्तो मेन मेनमा पाए आउँछु, अनि आएपछि मैले बोलाएको, मैले यतिजना बोलाएको, मलाई पैसा चाहिन्छ त्यस्तो भन्ने साथीहरूलाई हामी सबै मिलेर जो हाम्रो ग्रुपमा मिल्छ, हामी जस्तै पैसा भए पनि भयो नभए पनि, खाना पाए पनि नपाए पनि हामी एकदम सन्तुष्ट छौँ। किन अनिता दिदीले हामीलाई बोलाउनु भयो, उहाँले त होइन हामीलाई दिने, अरूले दिए त दिने हो होइन र। त्यस्तो गर्नेलाई चाहिँ बरु नबोलाइदिने। हामी चाहिँ सबै मिलेर एउटा रमाइलो गर्नको लागि, अहिले त हामीले के कमाएर कति के गर्ने हो र, यो क्षेत्रमा हिँडेर कति हुने हो र, यसै साथीहरूसँग रमाउने हिँड्ने गर्नको लागि गरेको। त्यो भएर हामी चाहिँ त्यस्तो भन्दैन।
कति उमेर भएको गोमा दिदी?
मेरो चाहिँ अहिले 44 वर्षमा लाएँ।
44 वर्ष। तपाईँ?
हजुर
म त 56 वर्ष भएँ, 56 वर्ष भएँ।
55 वर्ष। पक्का पनि तपाईँहरूको अझै पनि जोस जाँगर नाच्न गाउन भनेपछि कम हुनुहुन्न।
हजुर, नाच्न गाउनु त एकदमै कम छैन हजुर। नाचमा अब टिभीमा गीत आएपछि नाच्नु नाच्नु लागिहाल्छ हेर्नुहोस्।
हो, राम्रो नजाने नि।
आज गुल्मीको गीत, गुल्मी र आज नुवाकोटको आज दोहोरी पर्छ क्या त्यसो भने? एउटा गीत सुनाइदिनु न तपाईँ,
हजुर, हामीले दोहोरी त गाइरहेको छ के र, अब अहिले के के गीत सुनाउँ त खै।
अहिले सुनाउनु न एकछिन दोहोरी। आज मिडियामा पनि अहिले अन्तर्वार्ता हुँदै गर्दाखेरि दर्शकलाई ओहो उहाँ दिदी दाइले त दोहोरी पनि गाउनुहुन्न रहेछ, आज देखियो उहाँहरूको दोहोरी पनि सुन्न पाइयो भन्ने हुन्छ।
हजुर, भर्खरै के भने ल गाउनु त झिक्नु त म त्यसको उत्तर दिन्छु।
एउटा दोहोरी तपाईँले झटाएर हान्नुहोस् न पहिला आज ल, अनि त्यसपछि उहाँले त
पहिला
ए माया रहेछ चौतारी पेटीमा मैले रमन घुम्दा नि भेटी नफुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। चौतारी पेटीमा मैले रमन घुम्दा नि भेटी नफुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
मैले पनि भेटुन खोजेको भेटा हुन, चौतारी रोजेको फुल्यो बामारी बामारी बामारी, मेरो पिरनगर जाऊ है रामारी बामारी बामारी, मेरो पिरनगर जाऊ है रामारी।
लोखा बर्कै
हे पशुपतिमा सुनैको गजुरले कस्तो कुरो बुझेको हजुरले फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। सुनैको गजुरले कस्तो कुरा बुझेको हजुरले फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे अब अन्त कहीँ पनि नमाता त्यसो भए दाहिने हात समात फुल्यो बामारी बामारी बामारी, मेरो
ल कृष्ण अप्ठ्यारो पर्यो।
नाइ भन्दिनँ।
पिरनगर जाऊ है रामारी बामारी
हे धानको बाला कोदाको क पनि नाइ भन्दिन, त्यो कुरा म पनि फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। कोदाको क पनि नाइ भन्दिन, त्यो कुरा म पनि फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हस्, धन्यवाद यहाँहरूलाई। यो दोहोरी त लम्ब्यायो जति लम्बिन पनि सक्छ। पहिला खुब गाउनुहुन्थ्यो क्या दोहोरी?
हजुर, गाउँ त त्यति गाउँदिनँ, अलिअलि गाउँथेँ है, तर चासो चाहिँ खुब लाग्छ, तर यही क्षेत्र हिँडेपछि अलिअलि गाउन थाल्यो।
हजुरले गाउँमा हुँदा गाउनुहुन्थ्यो?
मलाई एकदम मन लाग्थ्यो गीत गाउन है। पहिला पहिला त एकदम भाका पनि आउँथ्यो, गीत पनि धेरै गाउँथेँ। अब मेरो अर्घाखाँची पाणिनी गाविसमा मेरो जन्म भएको, त्यहाँको सबै मेरो दाजुभाइ दिदीबहिनीहरूले सबैले रेडियो नेपालमा नि जान भनेर कर गर्नुभयो। त्यति बेला म आएन। अनि पछि विवाह भयो, त्यति बेला नि अब घरमा गइसकेपछि गीत गाउनेतिर लागिएन, बिचमा केही भएन। मैले टिचिङ गरेँ 8 वर्ष जति। अनि म यस्तो गाउनेतिर लागेन। यहाँ काठमाडौँ आएपछि अब गाउन त मेरो उसले दिएन गलाले है, मलाई पनि थाइरोइडको समस्या छ, गलाले गर्दाखेरि गाउन त दिएन। अनि यस्तैतिर रमाइलोतिर धेरै लाग्न मन लाग्ने, दोहोरी गाएको सुन्न मन लाग्ने, अनि एक दुई टुक्का आफूले गाउन मन लाग्ने गरेर कतै कतै अलिअलि गाइरहेको छ। त्यस्तो
हजुर, 3 महिना जति लकडाउन भयो, यहाँहरू धेरै दिनदिनै सुटिङमा रमाइलोमा हिँड्ने मान्छे, समय बिताउन कति गाह्रो भयो कृष्ण दाइ?
समय बहुत गाह्रो भयो, तर मेरो घरमा एउटा कस्मेटिक पसल छ, पसलमा बस्ने अनि त्यो थोरै गीतहरू रच्ने, अनि रचेर जनताहरूमा यसो चाहिँ जनताहरूमा गऱ्यो, साथीभाइलाई फोन गऱ्यो, यसो गऱ्यो, आज यस्तो भयो भन्यो, जनतामा इमेजमा त्यो उकाली गरेर आउँछ 1 बजे, त्यसमा गायो, यस्तो आयो भन्यो, त्यसै गरेर काटियो।
गीत रच्नुहुन्छ तपाईँ?
हजुर, हामीले
ए, कविता पनि बनाएको छु एउटा कोरोना सम्बन्धी भन्नुभएको थियो, सुनाउनुहुन्छ?
बनाउनु त बनाउने, यसो यहाँ अहिले तपाईँले दिएर यसो गुनगुनाउँ भनेर खोजेको।
हुन्छ ल।
ए कोरोनाले विश्व सबै ध्वस्त पार्ने भयो, 2077 साल घातक हुँदै गयो। ए पानी पनि यो वर्ष त अचम्मकै आयो, गाउँ घर टोल बस्ती सखा पारी खायो। बालबच्चाले सुतेको साथमा आउँछ पहिरो हो मध्यरातमा, लान्छ परान हात खुट्टा भाँचेर, बस्ती बसाउ जमिन जाँचेर, ए बस्ती बसाउ जमिन जाँचेर। हस्, नमस्कार, धन्यवाद। हामी उहाँ गुल्मीको, म नुवाकोटको, उहाँ कलङ्की बस्नुहुन्छ, म सीतापाइला रामकोटमा बस्छु। हामी दाजुबहिनीको नाता हो है। अब यस्तो कलाकार क्षेत्रमा लागिसकेपछि कहिले के कहिले के खेल्नुपर्छ, अनि त नसोधिदिनु होला। सबैले दशरथ भगवानहरूले राम्रोसँग हेरेर कमी सकलाई गरिदिनु होला। धन्यवाद।
दिदी के भन्नुहुन्छ?
त्यही हो। म पनि अब उहाँ दाई र मैले यसरी बसेर इन्टरभ्यू दिन पाइयो, यसैमा धेरै खुसी छु। अब हामीलाई धेरै देश विदेशबाट हेर्ने सबै दर्शकहरूले माया गरिदिनु होला, हाम्रो गीत आउँदाखेरि सेयर गरिदिनु होला, हाम्रो केही गल्ती कमजोरी भएछ भने हामीलाई यसो सुझावहरू दिँदै राख्नु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँ।
हस्, धन्यवाद, नमस्कार।